अब की बार, अब की बार, अब की बार। मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ,
आइ एगो मधेसिया छौड़ा प्रधानमन्त्री बनेला है वैला आइ एगो मधेसिया पीएम बने वाला है वैला घंटी में वोट नहीं रहे के है। सही लोग आवे वाला है वैला घंटी में वोट रहे
बालेनले हाम्रो सपना पूरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा
के। सही समय आए वाला है वैला घंटी में वोट रहे के। सही सरकार आए वाला है वैला घंटी में वोट रहे के। तेना का
आज बालेन्द्र शाह र रबि लामिछानेको उपस्थितिले देश हाँसेको छ, देशले आशा पाएको छ, देशले भविष्य देखेको छ। बालेन्द्र शाहज्यू मधेसको छोरो, जन्मको हिसाबले मधेसको छोरो, राजनीतिक जन्मको हिसाबले काठमाडौँको छोरो, काठमाडौँको मेयरको रूपमा उहाँको राजनीतिक उदय भएको थियो र आज।
भएर मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिए, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछौँ। प्रत्येक दिन मेरो टाउकोमा लागेका मुद्दाहरूका कारण प्रत्येक दिन देशको कुनै न कुनै अदालतमा मैले उपस्थित हुनुपर्छ। भोलि पनि 3-4वटा अदालतमा ममाथि मुद्दा लागेका छन्। मलाई परवाह छैन, जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ। यो देश बन्छ भन्ने कुराको सपनाको बीजारोपण गर्नुहुने बालेन्द्र शाहले एउटा प्रशासकीय अधिकृत माग्दा पाएनन्। यिनीहरूको मान्छे राज्यका भित्ता भित्तामा कोठा चोटामा भर्ना गर्दा यिनीहरूलाई लाज भएन, देशलाई हरितन्नम बनाउँदा लाज भएन, तर जनताको लोकप्रिय मान्छेले एउटा प्रशासकीय अधिकृत पाएन। अब प्रशासकीय अधिकृत होइन, तिम्रो सत्ता फेर्ने हो। अब त्यो सपना खोसेर लिन्छ मधेसले, अब त्यो सपना खोसेर लिन्छ देशले। जुन दिन बालेनजी र मेरो भेटघाट भयो, त्यो भेटघाट सकिएर म घर गएँ। भोलिपल्ट बिहान उठेर मैले हेरेँ, उज्यालो घाम लागेको दिन थियो। मेरो घरमा मेरो आमाको, स्वर्गीय आमाको तस्बिर पनि छ। मैले मेरो आमाको तस्बिरसँग कुराकानी गरेँ, किनकि कुराकानीका क्रममा बालेनजीले मलाई मेरो सपना भन्नुभएको थियो। रबि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनटमा सकिएको हो, बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। अब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन, तर आफ्नो हितलाई राख्यो भने मात्र यो वार्तै वार्ता हुने र भाँडिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। मधेसलाई गरिब बनाएको हिसाब हुन्छ, स्कुलमा खाना नहालेको हिसाब हुन्छ, चेलीबेटीहरूलाई बोक्सीका नाममा गाउँमा दिदीबहिनीहरूलाई हिसाब पिसाब खुवाएको हिसाब हुन्छ, हर चिजको हिसाब हुन्छ, एक एक हिसाब हुन्छ।
रबि दाई, रबि दाई, अझै अझै रबि दाई, रबि दाई, रबि दाई, जय घन्टी।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, लामो समयसम्म तपाईँहरूमाझ विभिन्न कार्यक्रममा म बोल्दै आएको छु, तर आज मलाई पहिलो पटक यस्तो महसुस भएको छ कि अब मैले बोल्नु पर्दैन। मेरो घरको कुनै भित्तामा कुनै झोलामा संसारकै सबैभन्दा लामो टक सो चलाएर बोलेर आर्जन गरेको एउटा वर्ल्ड रेकर्ड छ, तर मलाई लाग्छ अब त्यसको पनि केही काम छैन, अब बोल्नु पर्दैन। किनभने यस अघिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बिउ रोपेर गएको थियो, उन्नत बिउ। हामीलाई धेरैले भने मधेसमा त तपाईँले भोट ल्याउनु भएन, मधेसमा त तपाईँहरू लोकप्रिय हुनुहुन्न, मधेसका जनताले त तपाईँलाई माया गर्दैनन् भनेर धेरैले भनेका थिए। तर मलाई थाहा थियो कि मधेसले माया गर्छ।
त्यसैले त मधेसले उन्नत बिउ रोपेको थियो र त्यो बिउ आज हुर्केर बढेर फल लागेर लह लह भएको छ। जसरी धानका बाला लह लह हुन्छ, आजको यो उपस्थिति त्यो हिजो रोपेको बिउ हो। यो बिउ मात्र होइन, यो बिउ मात्र होइन, तपाईका तमाम आँखाहरूमा देखिएको यो देशको सपना हो। यो सपनालाई अपदस्थ भएका मानिसहरूले खोसेका थिए, लुचेका थिए, लुकाएका थिए। अब त्यो सपना खोसेर लिन्छ मधेसले, अब त्यो सपना खोसेर लिन्छ देशले। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई सम्झना छ जब चितवनका जनताले संसदकै सबैभन्दा धेरै भोट दिएर मलाई पठाएका थिए, मलाई छलछाम गरेर संसदबाट निकालियो। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिए, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछौँ। प्रत्येक दिन मेरो टाउकोमा लागेका मुद्दाहरूका कारण प्रत्येक दिन देशको कुनै न कुनै अदालतमा मैले उपस्थित हुनुपर्छ। भोलि पनि 3-4 वटा अदालतमा ममाथि मुद्दा लागेका छन्। मलाई परवाह छैन, जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ। म आज धेरै बोल्दिनँ, म यति मात्र बताउँछु। जुन दिन म इतिहासलाई, म मधेसलाई एउटा कुरा दर्ज गराउन चाहन्छु। जुन दिन बालेनजी र मेरो भेटघाट भयो, त्यो भेटघाट सकिएर म घर गएँ। भोलिपल्ट बिहान उठेर मैले हेरेँ, उज्यालो घाम लागेको दिन थियो। मेरो घरमा मेरो आमाको, स्वर्गीय आमाको तस्बिर पनि छ। मैले मेरो आमाको तस्बिरसँग कुराकानी गरेँ, किनकि कुराकानीका क्रममा बालेनजीले मलाई मेरो सपना सोध्नु भएको थियो। बालेनजीले कुराकानीको क्रममा मलाई मेरो सपना सोध्नु भएको थियो। मैले आफ्नो सपना बताएको थिएँ, उहाँले आफ्नो सपना बताउनु भएको थियो। हामीले एकअर्काको सपना साझा गरेका थियौँ। भेट भएको 5 मिनटमा नै हामीलाई थाहा थियो कि हामी सँगै हिँड्न सक्छौँ। 5 मिनटमा। तपाईँलाई आज यति कुरा पनि बताइदिन्छु म, रबि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन। तर आफ्नो हितलाई राख्यो भने मात्रै यो वार्तै वार्ता हुने र भाँडिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। यो मेरो विश्वास हो, मलाई चिन्ता छैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ। त्यति मात्र होइन, बच्चालाई छाती र टाउकोमा गोली हानेको सरकारले मलाई गरेको अन्यायको कुनै हिसाब छैन। देशलाई र मधेसलाई गरेको हिसाब, त्यो अन्यायको हिसाब अब चाहिँ लिने हो। अब त्यो हिसाब हामी लिनेछौँ। मलाई कुनै परवाह छैन, मलाई विश्वास छ। यतिका मूर्धन्य नेताहरू यहाँ उभिनु भएको छ। जनताको यति ठुलो साथ पाएपछि अब चिन्ता गर्न पर्दैन। अब देश समृद्धिको बाटोमा अगाडि बढ्नेछ, सामाजिक न्यायको बाटोमा अगाडि बढ्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै अगाडि भन्नुहुन्थ्यो कसैले कि तपाईँ मधेस त्यति आउनुहुन्न, मधेसमा तपाईँहरूको त्यति धेरै सङ्गठन राम्रो छैन, मधेसमा तपाईँहरूको उपस्थिति कम छ भनेर धेरैले भन्नुहुन्थ्यो।
उहाँहरू सबैलाई म एउटै जवाफ दिन चाहन्छु, मधेसमा देर आई पर दुरुस्त आई। समान दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाट के आश्वस्त गराउन चाहन्छु, के विश्वस्त गराउन चाहन्छु भने म उनीहरूको आलोचना गर्न आएको होइन, म उनीहरूको आलोचना गर्न पनि चाहन्न। जसलाई जनताले लखेटेर भगाए तिनको आलोचना गरिरहनु आवश्यक छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छोडिदिनुहोस्।
काठमाडौँ महानगरपालिका के वासी हमरा काम करेला देलके, हम काम क के देखैली, अहाँ सब काम करेला देबै? चाही कि नहीं चाही हो? तो बढ़िया से कहा ना चाही कि नहीं चाही? ऊ के हु 4 साल र फुर्सद नहीं छले त भाषण कता से दू त? मधेश में पहले बेरी सब जात के लोग आए छे। अयन कोनो एगो जात के आदमी नहीं देखी छी, सब जात के आदमी अयन मधेश में पहले बार आए छे। आई जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे परी त काठमाडौँ जाय परी कैला? जनकपुर प्रदेश के राजधानी हो ना हो, त काठमाडौँ कैला जाय परी त? करब अयन सब गोरा समाजवाद के बात करिए, मधेश में पूरे देश में सब समाजवाद के बात करिए, लोकतंत्र के बात करिए। समाजवाद कता है? काठमाडौँ महानगरपालिका हरेक बरिस 20,000 विद्यार्थी के स्कॉलरशिप दिए फ्री में, महंग कॉलेज पढ़ेला फ्री भिसा फ्री टिकट बिना ढौआ के।
अपनत्वको हिसाबले देशको छोरो आज एकै ठाउँमा उभिनु भएको छ। यो ऐतिहासिक क्षण हो। यो देशको भाग्य परिवर्तन हुनै पर्छ र भाग्य परिवर्तनको लागि मधेस अग्रपंक्तिमा रहनै पर्छ। मधेस जागेको छ, मधेसले बोल्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी आज अग्रपंक्तिमा उभिएको छ। आदरणीय रवि लामिछानेज्यू, मधेसका छोरा, सिंगो नेपालका छोरा, हाम्रा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहज्यू, हाम्रा पार्टीका उपसभापति दिपी अर्यालज्यू, मधेसका नेता अमरीश सिंहज्यू, मधेसका नेता पुरुषोत्तम यादवज्यू, धनुषाका छोरा हाम्रा पार्टीका नेता मनिष झाज्यू, कामिनी चौधरीज्यू लगायत आजको यो मञ्चमा बस्नुभएका, अग्रपंक्तिमा बस्नुभएका हाम्रा नेतागणहरू र मेरो अगाडि बस्नुभएका सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा हार्दिक नमस्कार। जय देश, जय मधेस, जय घन्टी। आज मधेसमा बलिदान दिवस मनाइँदैछ। संयोग हेर्नुहोस्, मधेसको बलिदान दिवस मनाइँदै गर्दा मधेसको लागि रगत बगाएका शहीदहरूले न्याय पाइरहेको अवस्था थिएन। तर आज संयोग हेर्नुहोस्, आजकै दिन मधेसमा बलिदान दिवस हामीले मनाइरहँदा आज हाम्रा पार्टीका सभापति रवि लामिछाने, जो आजभन्दा करिब 10-15 वर्ष अगाडि एउटा क्यामेराको सहारा लिएर मधेसका फाँटहरूमा, हिमालका पहाडहरूमा, पहाडका टाकुराहरूमा गएर आम नेपालीका समस्यालाई क्यामेराको माध्यमद्वारा सरकारले नदेखेका समस्याहरूलाई उजागर गर्दै हुनुहुन्थ्यो, लोकतन्त्र स्थापित गर्नको लागि लड्दै हुनुहुन्थ्यो। तर एउटा क्यामेराको माध्यमद्वारा अब परिवर्तन गर्न सकिँदैन भनेर जसरी उहाँले पार्टी निर्माण गर्नुभयो, आज यो पार्टीमा हाम्रा बालेन्द्र शाहज्यू मधेसको छोरो, जन्मको हिसाबले मधेसको छोरो, राजनीतिक जन्मको हिसाबले काठमाडौँको छोरो, काठमाडौँको मेयरको रूपमा उहाँको राजनीतिक उदय भएको थियो र आज अपनत्वको हिसाबले देशको छोरो आज एकै ठाउँमा उभिनु भएको छ। यो ऐतिहासिक क्षण हो। आज यो मञ्चमा उभिँदै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण भएको महसुस गरिरहेको छु। आज यो सभामा उभिएर म राष्ट्रगान लामिछानेको उपस्थितिले देश हाँसेको छ, देशले आशा पाएको छ, देशले भविष्य देखेको छ। आदरणीय आम महानुभावहरू, म धेरै कुरा राख्न चाहन्न। यहाँहरूलाई थाहा छ, देशव्यापी रूपमा हामी परिवर्तनको उद्घोष लिएर देशव्यापी रूपमा हिँडिरहेका छौँ। मधेसमा हामी तपाईँहरूसँग विशेष गरी आग्रह गर्न चाहन्छौँ, यसपटक नेपालको जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा बोकेको ओगटेको ठाउँ हो मधेस। इतिहास बोकेको, सभ्यता बोकेको ठाउँ हो मधेस। सीतामाईको ठाउँ हो मधेस। सिमरौनगढको इतिहास बोकेको ठाउँ हो मधेस। आज यो उद्घोष सभाबाट मधेसले बाचा गर्नै पर्छ, यो देशको भाग्य परिवर्तन हुनै पर्छ र भाग्य परिवर्तनको लागि मधेस अग्रपंक्तिमा रहनै पर्छ। मधेस जागेको छ, मधेसले बोल्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी आज अग्रपंक्तिमा उभिएको छ। आजको यो उद्घोष सभाबाट, यो उपस्थितिले म स्पष्ट भइसकेको छु, यो देश अबको आउने निर्वाचनबाट बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा देख्नको लागि तयार भएको छ। मधेसले यो देशको परिवर्तनको लागि धेरैचोटि त्याग गर्यो, आफ्नो बलिदान दियो, तर न्याय पाएको थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एक थोपा रगत पनि नबगाइकन मधेसको छोरालाई आज प्रधानमन्त्रीको रूपमा सबैको माझ प्रस्तुत गरिरहेको छ। यो ऐतिहासिक कदमको लागि, यो देशको भाग्य परिवर्तनको लागि एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन।